नमस्ते नुवाकोट अनलाइन खबर युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक तथा श्रोता मनहरूप्रति म दिवस ढकालको हार्दिक नमस्कार। निष्पक्ष खबर, तथ्यपूर्ण जानकारी, ग्रामीण आवाजको सञ्चारमा विश्लेषण, समसामयिक राजनीतिक विकास र घटनाको एउटै आवाज, नमस्ते नुवाकोट अनलाइन खबर। किप वाचिङ नमस्ते नुवाकोट अनलाइन खबर। संसद विघटनको असंवैधानिकको विरुद्ध सङ्घर्ष गरौँ, यही नारा लिएर विगत 8 दिनदेखि प्रधानमन्त्री केपी ओलीको निर्णयको विरोध भइरहेको छ। आज मिति 2077 पौष 14 गते काठमाडौँ लगायत देशव्यापी रूपमा संसद विघटनको विरुद्धमा लाखौं जनसागर उर्लिरहेको छ। गत पौष 5 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै देशभरबाट सरकारको विरोध भइरहेको थियो। आजको नेकपा अध्यक्ष प्रचण्ड र माधवकुमार नेपालको पक्षधर तथा केपी ओलीको निर्णयको विरुद्धमा हजारौं जनसमुदाय उर्लिएपछि देशको राजनीति नयाँ दिशातर्फ जाने सङ्केत गरिएको छ। विगत 5 गतेदेखि देशको राजनैतिक अवस्थालाई विश्लेषण गर्दा संसद विघटनको पक्ष अर्थात् निरङ्कुश भनिएका सम्माननीय प्रधानमन्त्री ओलीको पक्षमा थोरै मात्र समर्थन देखिन्छ। आज भएको विरोध प्रदर्शन विश्राम भएसँगै सानादेखि उच्च स्तरका नेताहरू राजनीतिक छलफल र भावी कार्ययोजना बनाइरहेका छन् भने सरकार मौन भएर बसिरहेको छ। जनताले साथ छोडे भनेरै मौन भइरहेका हुन् त केपी ओली? यो विषय पनि शङ्कास्पद नै छ।